दशैं, तिहार, छठ जस्ता चाडपर्वका अवसरमा वन पैदावार चोरी तस्करी हुन सक्ने घटनालाई मध्यनजर गर्दै डिभिजन वन कार्यालय बाराले विशेष वन सुरक्षा गस्ती परिचालन बढाएको छ। गस्तीको क्रममा यही असोज 4 गते राति कोल्भी स्थित तामागढी साझेदारी वन क्षेत्रको भीम सखुवा वन क्षेत्र आसपासबाट 3 लाख मूल्यभन्दा बढीको सालको गोलाई सहित ना 5 त 8187 नम्बरको ट्र्याक्टर र ट्र्याक्टर चालक कोल्भी नगरपालिका 1 का 55 वर्षीय सुरज नारायण चौधरी सहित सोही वन क्षेत्रको सडकमा शङ्कास्पद दुईवटा मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। थप यस्ता घटना दोहोरिन नदिन डिभिजन वन कार्यालय बाराले गस्तीलाई कडाइका साथ परिचालन गरेको छ।
लामो बिदाको अवधिमा विभिन्न किसिमको चोरी निकासीहरू हुने सम्भावनाहरूलाई मध्यनजर गर्दै सबै पोस्टहरू साझेदारी वन, सामुदायिक वन, सब डिभिजनहरूलाई यसमा परिचालन चाहिँ गरेका छौँ। र यो गस्तीको टोली चाहिँ अरू बेलाभन्दा पनि अझै सशक्त हिसाबले अगाडि बढाउने, कर्मचारीलाई बिदा चाहिँ त्यो हिसाबमा नदिने र बिदाको अवधिमा कर्मचारीहरू यहाँ बस्ने गरी हामीले सबै पोस्टहरूमा व्यवस्था गरेका छौँ। र यो गस्ती गर्ने क्रममा आफ्नो फिल्डमा केही समस्या भयो भने तुरुन्तै चाहिँ जिल्लामा खबर गर्ने, नजिकको सुरक्षा निकायहरूसँग समन्वय गरेर कामहरू अगाडि बढाउनलाई हामी सबै पोस्टहरूलाई जानकारी गराएका छौँ। विशेष हिसाबले अहिले सुरक्षा चाहिँ संवेदनशीलतालाई विचार गर्दै र अहिलेको यो बिदाको समयलाई गरेर अझै चाहिँ हामीले गस्तीलाई कडा रूपमा र विशेष टोलीहरू पनि जिल्लाको पनि टोली गठन भएको छ, सब डिभिजनहरू पनि गठन भएको छ र पोस्टहरूमा उहाँहरूले त्यही हिसाबले गस्तीहरू सबै ठाउँमा परिचालन गर्ने गरी हाम्रो भएको सबै साधन स्रोतहरूलाई त्यसमा लगाएर अहिले चाहिँ वनलाई सुरक्षित राख्ने भन्ने हिसाबमा लागेका छौँ। र कदमकादी अरू पनि सहयोग चाहियो भने सम्बन्धित सुरक्षा निकायहरूसँग समन्वय गर्दै अगाडि बढ्ने भनेर सबैले निर्देशन भएको छ र त्यो हिसाबले हामी गरिरहेका छौँ।
अन्य प्रदेशहरूको तुलनामा मधेस प्रदेशको बारा जिल्ला झनै संवेदनशील जिल्ला रहेकाले पनि दशैं, तिहार, छठ पर्व नजिकै जाँदा डिभिजन वन कार्यालय बाराले चाडपर्व लक्षित जिल्लाभरिका वन सुरक्षाका लागि नयाँ रणनीति अपनाउँदै विशेष वन सुरक्षा टोली 24 घण्टा गस्ती गरिरहेको डिभिजन वन कार्यालय बाराले जनाएको छ। जिल्लाको संवेदनशील वन क्षेत्र मानिएको पूर्वी दक्षिण भेग धन्सार, भलुवाहीखोर, कोल्भी, सपही, ककरी, रामोन, रामनगर, पिलुवा, महेन्द्रनगर, जैतापुर लगायत र उत्तरतर्फ निजगढ, सिगौल, रत्नपुर, डमरपुर, चकरी लगायतका वन क्षेत्रलाई विशेष वन गस्ती टोलीले विशेष निगरानीमा राख्दै गस्तीलाई कडाई पारिएको डिभिजन वन कार्यालय बाराका प्रमुख एवं डिएफओ राजीव कुमार झाले बताएका छन्।
एकदम मधेस प्रदेश सबै प्रदेशभन्दा अलिकति चुनौतीको हिसाबमा भनेको छ र त्यसमा पनि बारा जिल्ला पहिलादेखि पनि यो संवेदनशील जिल्लाको रूपमा वन क्षेत्रको लागि रहेको र हाल पनि यसो संवेदनशीलता पुरानोभन्दा झन् चाहिँ थपिँदै गइरहेको अवस्थामा अहिले हामीले यो चोरी निकासीहरू हुने, कई ठाउँमा गाडी नै ट्र्याक्टरै छिराइदिने, पिकअप छिराइदिने जङ्गलमा खालको त्यस्तो घटनाहरू भइरहेको घटनाहरू अहिले पनि सुनिन्छ, देखिन्छ। र अस्ति भर्खरै हामीले एउटा चाहिँ यही हाम्रो गस्तीको क्रममा एउटा ट्र्याक्टर समाएर यहाँ राखेर सामान्य जिल्ला अदालतमा मुद्दा दायर गर्ने प्रक्रियामा चाहिँ छ। तर हाम्रो गस्ती टोलीहरूलाई अहिले पहिलाको भन्दा अझै सशक्त हिसाबले हामी अगाडि बढाइरहेका छौँ। अझै यस्ता चुनौतीहरू थपिने भएको हुँदा त्यो सबै पोस्टहरू, सब डिभिजनहरूलाई हाम्रो डिभिजन वन कार्यालयको यहाँ सशस्त्र वन रक्षकको टोली, हाम्रो यहाँको अरू कर्मचारीहरू सबैले यसमा चाहिँ तदारुकताका साथ लागेर र कुनै वनको क्षति हुने किसिममा कुनै पनि कसैसँग कम्प्रोमाइज गर्ने खालको काम चाहिँ हुँदैन भनेर सबैले निर्देशन दिएको छ र उहाँहरू त्यही हिसाबमा सबै पोस्टहरूमा कर्मचारीहरूले खटिसक्नु भएको छ। यो अहिले खटिएको कर्मचारीहरूले पनि आफ्नो कार्यालयको समयमा र दिउँसो राति जतिसुकै भए पनि त्यो जङ्गलको गस्तीमा एउटा सक्ने बित्तिकै अर्को चाहिँ घुमिराख्ने भन्ने हिसाबमा त्यसरी चाहिँ टोली मिलाइएको छ।
यसरी वन गस्तीका क्रममा अवैध रूपमा वन पैदावार हानि नोक्सानी गरेको पाइए, काठ गोलाई चोरी तस्करी गरेको पाइए, वन्यजन्तुको चोरी शिकार गरेको पाइए वन सुरक्षामा खटिएका विशेष सुरक्षा टोलीले आवश्यकता अनुसार तत्कालै कानुनी कारबाही गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।